सहकारी ठगी प्रकरणले मुलुकको राजनीति र न्यायिक प्रक्रियामाथि छोडेको तरङ्ग अहिले सबैभन्दा चाखलाग्दो बहसको विषय बनेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कानूनी अर्थमा न निर्दोष छन् न दोषी। अदालतको अन्तिम फैसलासम्म उनी अभियुक्तकै हैसियतमा छन्, तर नेपालको राजनीति र समाजमा कानूनी प्रक्रियाभन्दा भावनात्मक राजनीति बढी निर्णायक हुने परम्परा छ र यही कारण यो मुद्दाले न्यायको परिभाषा मात्र होइन, सत्ताको गणित समेत उल्ट्याउने संकेत दिइरहेको छ। जिल्ला अदालतबाट धरोटीमा छुटेका रवि उच्च अदालतको आदेशपछि थुनामा परे। सर्वोच्चले समेत त्यसलाई सदर गर्यो। कानूनी हिसाबले प्रक्रिया स्पष्ट देखिए पनि राजनैतिक मैदानमा भने उनीमाथि प्रतिशोधको राजनीति भइसकेको व्याख्या हावी छ। यही कारण रास्वपाले चलाएको हस्ताक्षर अभियानले ठूलो भिड तानेको छ। नेतादेखि कलाकार, गायकदेखि खेलाडी र पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्मले रविको नाममा दस्तखत गरेर समर्थन जनाएका छन्। अदालतमा विचाराधीन मुद्दामा यसरी हस्ताक्षर गरेर दबाव सिर्जना गर्नु न्यायिक नैतिकताको दृष्टिले विवादास्पद भए पनि यसले एउटा सामाजिक तथ्य देखाएको छ। नेपाली राजनीति भावनाको पंखामा उठ्छ, तर्कको पाखुरामा होइन। यस्तो भावनात्मक सहानुभूतिले रविको कानूनी हैसियतभन्दा बढी राजनैतिक मूल्य बढाइरहेको छ। सत्ताधारी दलका नेताहरू कतिपय यस्तै प्रकृतिका मुद्दामा प्रश्नै नउठ्ने गरी उन्मुक्ति पाइरहेका बेला रवि जेल परेपछि आम नागरिकले राज्य छानी छानी गर्ने धारणा बनाउन थालेका छन्। जसरी पाकिस्तानमा इमरान खानलाई जेल हाल्दा जनमत उल्टिएर उनको पक्षमा गयो, त्यसै गरी नेपालमा पनि रवि लामिछानेको लोकप्रियता कारागारभित्रै बढ्ने खतरा सत्ता पक्षले आत्मसात गर्न थालेको छ। प्रतिशोध स्वरूपको कारवाहीले अन्तत विपक्षीलाई फाइदा पुग्ने सम्भावना प्रबल बन्दैछ। सामाजिक मनोविज्ञानलाई बुझ्दा परिस्थिति अझ रोचक देखिन्छ। नेपाली समाज ससाना कुरामा उद्वेलित हुने र भावनामा निर्णय गर्ने स्वभावले परिचित छ। चुनावी इतिहास हेर्दा पनि श्रीमान वा परिवारका सदस्यको निधनपछि उपचुनावमा प्रतिस्थापन उम्मेद्वारलाई प्राय जिताएको पाइन्छ। मदन भण्डारीदेखि रविन्द्र अधिकारीसम्मका उदाहरणहरूले देखाउँछन्, मतदान मनले जितिन्छ, नीतिले होइन। यही प्रवृत्तिले रविको पक्षमा पनि भावनात्मक समर्थन बढाउँदै लग्ने सम्भावना छ। समाजशास्त्रीय भाषामा भन्दा राजनैतिक ब्रान्डिङ भन्दा पनि व्यक्तिगत सहानुभूति निर्णायक हुन्छ। रास्वपाले पनि यो मनोविज्ञानलाई चुनावी रणनीतिमा बदल्न खोजिरहेको छ। अहिले नै मोबाइल नम्बर टिपाएर हस्ताक्षर अभियान चलाइएको छ। यसमा प्रविधिको प्रयोग गरेर प्रत्यक्ष जनसम्पर्कको बाटो बनाइँदैछ। 2084को निर्वाचनसम्म कम्तीमा 25 लाख मत पुर्याउने लक्ष्य रहेको भनेर प्रतिपक्षकै नेताले चिन्ता व्यक्त गरिरहेका छन्। यसबाट बुझिन्छ, सत्ता पक्षले कानुनी प्रक्रिया कडा बनाउँदा उल्टै राजनैतिक मैदान सजिलो बनाउन सक्नेछ। यस्तोमा रूपन्देही 3 को उपचुनाव रास्वपाको प्रतिष्ठा बचाउने ठूलो परीक्षा बन्नेछ। रवि थुनामा रहेको यही क्षेत्रलाई पार्टीले अभियानको केन्द्र बनाएको छ। उपचुनावलाई जितेर रास्वपाले रविलाई थुन्ने काम प्रतिशोध थियो भन्ने जनमत स्थापित गर्न खोज्नेछ र यसरी निर्मित सहानुभूतिलाई 2084सम्म चुनावी पुँजीमा बदल्ने योजनामा लागि परेको देखिन्छ। राजनैतिक प्रतिद्वन्दीहरूका लागि यो भुसको आगो जस्तै छ, देख्दा सानो तर फैलदै सम्हाल्नै नसकिने। यस्ता राज्यको व्यवहार दोहोरो देखिनु पनि यो सहानुभूतिको ठूलो कारण हो। एमाले सांसद ऋषि पोखरेलकी पत्नी अञ्जला पोखरेल, काङ्ग्रेस नेता धनराज गुरुङदेखि अन्य नेताहरू सहकारी प्रकरणमा जाकिए पनि सजिलै छुटेका छन्। तर रविमाथि कठोर कारवाही हुँदा आम मान्छेलाई राज्यले छानी छानी गर्ने ठान्ने आधार मिलेको छ। यसरी जब कानुन असमान देखिन्छ, नागरिक स्वतः विपक्षीको पक्षमा उभिन्छन्। सत्ता विपक्षबीचको यो टकरावले मुलुकलाई दुई खेमामा बाँड्ने संकेत देखिन्छ। एकातिर कानुनी राज्यको रक्षा गर्ने नाममा रविलाई जेलमा राख्ने सत्ता, अर्कातिर प्रतिशोधी सत्ताको आरोप लगाउँदै सहानुभूति बटुल्ने विपक्षी। तर जसरी इतिहासले देखाएको छ, नेपाली मतदाता अन्ततः भावनामा नै बग्ने भएकाले यो मुद्दाले चुनावी नतिजामा ठूलो प्रभाव पार्ने सम्भावना नकार्न सकिँदैन। रवि लामिछाने कानुनी हिसाबले दोषी वा निर्दोष जोसुकै ठहरिए पनि राजनैतिक हिसाबले भने उनी केन्द्रमा नै रहनेछन्। राज्यले अन्यत्र लचिलो र उनीमाथि कठोर व्यवहार गर्दा सहानुभूतिको लहर बढ्दैछ। रास्वपाले यसलाई चुनावी रणनीतिमा बदल्ने तयारी गरिसकेको छ। सत्ता पक्षका लागि भने यो निल्नु न ओकल्नुको अवस्था सिर्जना गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।